नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया। दर्शकवृन्द, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा यो बारा क्षेत्रमाथि छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कोका खानेपानीको दोस्रो प्रोजेक्ट पनि सुरु भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्ण दर्शक श्रोताहरू साल्पा सिलिचुङ मिडियामा जोडिनुहोस्।
मैले त त्यहाँ म त ऊ हो कि अगाडि यही बाँधिराखेँ, बाँध्नुपर्छ अरे नि त, बाँध्ने हो।
तपाईँहरूलाई हामी पल पलको अपडेट, धरानमा मेयर साम्पाङज्यूले गरेको कामहरू र काठमाडौँमा बालेन शाहले गरेको कामहरू देखाउनेछौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो जङ्गलमा पनि आज श्रमदाताहरूको यति धेरै भिड छ कि यसरी उहाँहरूले बोकिराख्नु भएको छ पाइप।
यहाँ आउनु भयो भने तिमी यहाँ त्यहाँ सक्दैन, यहाँ आउँदा म यहाँ आउँछु।
तपाईँहरूलाई कस्तो लाग्छ?
हामीलाई त एकदम राम्रो लाग्छ।
सर, हजुरलाई स्वागत छ।
स्वागत छ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम केवलमान दर्जी।
हजुर, आज कस्तो फिल भइरहेछ श्रमदानमा आउँदाखेरि?
एकदम यस्तै मात्रै गरिरहँ भन्ने मलाई चाहिँ लाग्छ। सर्वदान जसले गर्छ उसको राम्रो भलाइ हुनेछ भनेर हामी देउराली, मेरो घर चाहिँ सङ्खुवा सभा हो, म यहाँ पाहुना लाग्न पनि आएको थिएँ।
हजुर हजुर हजुर,
त्यसैले गर्दाखेरि सर्वदानी सब काममा चाहिँ म सानैदेखि लागि परेको हुँदा म पनि सङ्खुवा सभाबाट
धरानको लागि श्रमदान गर्न आउनुभयो, कस्तो लाग्छ मेयर साम्पाङज्यू?
आएँ। म एकदम राम्रो लाग्छ। अब म सङ्खुवा सभा गएर मेरो सङ्खुवा सभा धर्मदेवी नगरपालिका वार्ड नम्बर 5 हो।
हजुर हजुर,
त्यसैले गर्दा यसरी नै सर्वदान गर्नुपर्छ भनेर त्यहाँका जनताहरूलाई म उत्सव झकझगाएर चाहिँ एकदम उत्सव बनाएर चाहिँ त्यहाँ पनि यस्तै देखाएर चाहिँ म चाहिँ लागि पर्नेछु।
जगजगाउनुहुन्छ। हजुर, तपाईँहरूको ठाउँमा त मेयर हर्क साम्पाङज्यू जस्तो मेयर त हुनुहुन्न होला है?
अहिले देखिएका भनेका अब बालेन शाह र हर्क साम्पाङ र यहाँ पश्चिममा के गोपी हमाल देखिएका छन्, अरू त्यति देखिएका छैनन्।
हजुर, गोपी हमाल भन्नुभयो। हजुर,
गाउँलेहरूलाई
ल ल ल, हुन्छ।
हस् हस् हस्, हजुर हजुर हजुर।
हामी तान्दैछौँ, यस्तो अवस्था रहेछ सर, हेर्नुहोस् है।
सर, कस्तो भइरहेछ आजको श्रमदान?
आजको श्रमदान एकदम भव्य सभ्यका तरिकाले भइरहेछ।
हजुर
हामी दुःख चाहिँ यसरी गर्दैछौँ, कसैले चाहिँ यसमा चाहिँ तपाईँको यहाँनिर हामीलाई कराउनु भन्दा पनि
हजुर, हजुरको शुभ नाम?
त मेरो चाहिँ शुभ नाम तीर्थ गजमेर, धरान 5 फोक्लेन टापु टियालोबाट चाहिँ।
टियालोबाट।
हजुर,
मेयर साहब कस्तो लाग्छ हजुरलाई मेयर साहबको काम?
मेयर साहब एकदम राम्रो हुनुहुन्छ। उहाँको यो श्रमदान कार्यक्रममा हामी एकदम ठुलो साथ सहयोगको साथ आज हामी 5 नम्बरबाट चाहिँ लगभग लगभग 7-8वटा टियालो एकजुट भएर आएका छौँ।
हजुर, 5 नम्बर धरान 5 देउराली।
हजुर, धरान 5 देउरालीबाट।
देउरालीको साथीहरूले आज इतिहास रच्ने हो।
हजुर हजुर, हाम्रो चाहिँ योजनै त्यही हो।
कतिजना जति हुनुहुन्छ टोटल?
हामी लगभग
हजुर,
छौँ,
5 बस खाँदी खाँदी छ सर।
देउरालीबाटै मात्रै है
बिस्तारै बिस्तारै।
सर? अनि हजुर त रुखमा हुनुहुन्छ त?
सर, यहाँनिर यो एकदमै यहाँ अप्ठ्यारो ठाउँ छ कि यहाँनिर अब श्रमदाताहरू दुर्घटना हुन सक्ने सम्भावना भएर चाहिँ यहाँबाट म कराइरहेको छु।
हजुर हजुर, तपाईँ चाहिँ यहाँबाट नोटिस गर्दै हुनुहुन्छ होइन?
बिस्तारै बिस्तारै। हजुर, यहाँबाट माथि पनि उँधो पनि हेर्नु पर्यो।
हजुर, कता कता जाने भनेर। आजको जनसागर उर्लेको देख्दा कस्तो फिल भइरहेछ?
जनसागर त आएको खुसी, अर्को कुरो चाहिँ कन्ट्रोल गर्न नसकिने भनेर साथीहरूसँग हामी फोनमा कराएको कराएकै छौँ यता र त्यता।
पहिलोचोटि मैले त देखेँ यति धेरै।
हुन त पहिले पहिले पनि अब योभन्दा अझै धेरै पनि थियो, तर यसपालाको लागि चाहिँ यो पहिलोचोटि नै भन्नुपर्छ।
वानमा होला, टूको चाहिँ पहिलोचोटि होइन?
टुको चाहिँ पहिल्यै हो। बिस्तारै बिस्तारै प्लिज, बिस्तारै।
कति हजार होला तपाईँको विचारमा?
कति छ सर त्यो त ठ्याक्कै थाहा भएन। अब 10 गाडीमा पुरै प्याकअप छ, बाइकमा पनि छ,
बाइक स्कुटीको त कुरै नगरौँ, पर्सनल कारहरू पनि आएर छ।
पर्सनलमा पनि आउनु भएको छ।
सायद मेयर साम्पाङकै नेतृत्व देखेर त आउनुभयो नि होइन?
हो, बिल्कुल बिल्कुल, एकदमै।
भिजनै उहाँको।
आज 5 नम्बरबाट यति धेरै आउनु भएको छ कि आमामा, अझै 5 नम्बरमा तपाईँको दुईवटा गाडी चाहिन्थ्यो त्यहाँ, अझै धेरैजनाहरू के अरे उतै बस्नु भएको छ, रिसाउँदै हुनुहुन्थ्यो हामी चाहिँ जान पाएनौँ भनेर, गाडी अभाव भएर।
हजुर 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 हजुर, गाडी अभाव भयो है। हस् सर, हस् सर, हस् सर।
धन्यवाद।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँनिर हाम्रो श्रमदाता दाईहरूले यस्तो भिरबाट पाइप तानिराख्नुपर्छ। तपाईँहरूले देख्नु दाइ, तपाईँहरूको समूहमा थोरैजना भएछ नि त,
मान्छे सबै छोडिसक्यो नि, हेर्नु नि।
ल ल, पछाडिकोले थाम्नु है, पछाडिकोले थाम्नु प्लिज।
4जना मात्रै छ त तपाईँहरूकोमा, 5जना, कतिजना टोटल हुनुहुन्थ्यो अघि?
कुकुरले हड्डी छोड्छ, नछोड्नु होला प्लिज।
अघि त हामी माथिबाट हिँड्दा त झन्डै 12 जना चाहिँ लागेर पछाडि, अहिले छैन। अब
हजुर, किन यस्तो भयो होला दाइ?
ल ल ल, थाम्दै थाम्दै,
गाह्रोमा है। हेर्नुहोस् दर्शक वृन्द, यहाँ अब सायद उहाँहरू 8जना हुनुहुन्थ्यो होला, तर अहिले यहाँ सबैजना गइसकेर 5जना मात्रै आउनु हुँदो रहेछ।
बिस्तारै बिस्तारै गरेर झर्नुहोस् है।
एकदमै गाह्रो भइरहेको छ उहाँहरूलाई।
पछाडिबाट ढुङ्गाहरू लड्न सक्छ र साथीहरू ढुङ्गाहरूलाई साइड गरिदिनु होला।
पछाडि जानु है।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी यो बाह्र क्षेत्र धाममाथि छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो समाउनु बहिनी, यो समाउनु, यो
यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ दोस्रो कोका खानेपानी योजना अभियान बृहत रूपमा सुरु भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्ण दर्शक श्रोताहरूलाई म साल्पा सिलिचुङ मिडियामा स्वागत गर्न चाहन्छु।
ए बिस्तारै। हे तरिका सर, यस्तो डरलाग्दो छ है, यस्तो चाहिँ गाह्रो छ है।
तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। टिम त एक टिप पुऱ्याएर आउनुभयो होला है, कति छिटो हो तपाईँहरू त राम्रो।
हजुर।
सबैजनाले नाम भनिदिनुहोस् न एकचोटि।
नमस्ते, मेरो नाम ममता राई, उसको नाम।
नमस्ते, मेरो नाम शान्ति मगर।
हजुरको?
नमस्ते, मेरो नाम सोना राई।
हजुरको?
नमस्ते, मेरो नाम रेणु राई।
हजुरको?
नमस्ते सेवारो।
हजुर, हजुरहरू स्टुडेन्ट हो?
हामी धरान 5 खैरेनी टोल विकास संस्थाबाट सबैजना
हजुर हजुर।
हाम्रो टिम सबै।
आज जस देउराली टिम है तपाईँहरूको?
खैरेनी टेलो धरान 5 खैरेनी देउराली पारी खैरेनी।
खैरेनी।
हजुर,
आज देउराली र खैरेनीबाट चाहिँ अत्याधिक मात्रामा श्रमदाताहरू आउनु भएको रहेछ।
आज सबै टेलोबाट हामी समन्वय गरेर सबैजना मिलेर आएको।
हजुर हजुर, कस्तो भइरहेछ सर फिल आज हजुरहरूलाई?
आज हामी श्रम गर्नु पाउँदाखेरि यसरी हामीले सबैजना मिलेर गर्नु पाउँदाखेरि धेरै खुसी, धेरै
हजुर, देश, हजुर, देशको लागि। यो पानी तपाईँहरूकोमा जान्छ जाँदैन सर?
देशको लागि। अनि हामीलाई जाँदैन। हजुर
त्यही पनि देशको लागि होइन?
हजुर,
हजुरलाई हर्क साम्पाङज्यू कस्तो लाग्छ?
हामी उहाँकै अभियन्तामै समर्थन।
समर्थन गर्दै हुनुहुन्छ।
हजुर, सबैजना।
हस्, तपाईँहरूलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् त,
सबै राम्रो लाउनुहुन्छ, काम गर्नुहुन्छ, गराउनुहुन्छ यसरी।
साल्पा सिलिचुङ मिडिया, साल्पा सिलिचुङ मिडियामा आउँछ। साल्पा सिलिचुङ मिडिया,
साइप्रस।
साल्पा सिलिचुङ टिभी। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ यस्तो भिडबाट हाम्रो श्रमदाता दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ। दाइ, कस्तो फिल भइरहेछ आज?
तरिका हेर्नुहोस्, एकदम रमाइलो भइरहेको छ हौ।
गाह्रो भइरहेको होला है?
गाह्रो त मानेको छैन हो। हेर्नुहोस् एकदम सजिलो यस्तै अब है, भिरपाखा नेपालको यस्तै त हो नि होइन।
हजुर हजुर
अब यस्तो दुःख गरेर चाहिँ उ गरिएको छ।
नेपाली बहादुरी भन्छ, त्यही भएको कारणले गर्दा हामीलाई सहजै छ यतिको।
हजुर।
अब यसरी ल्याएको पाए पनि, पानीको पाए पनि काटिदिन्छन्। हेर्नुहोस् यस्ता अपराधीहरू छन्।
त्यो विरोधीहरूलाई के भन्न चाहनुहुन्छ त काट्ने?
यी विरोधीहरूलाई चाहिँ यो
विरोधीहरूलाई राम्रो काम गर्नु सिक्नु पर्यो, रिस नगर्नु भन्नु चाहन्छु।
हो त नि, रिस नगर्नु, यस्तो श्रम गरेको हेर्न आउनु होइन, काम नगरे पनि हेर्न आउनु
वाक्क भइसक्यो,
सर गाली गरेर अघाइसक्नुभयो।
अगाइसक्यो। अब त अब के गर्ने त?
तपाईँहरू
आहा बिस्तारै।
कसरी आउनुभयो यस्तो धेरै जनसागर उर्लिएर?
होइन यो अब के भने हजुर हो साम्पाङ, अब मेरो साम्पाङज्यूकै हो यो,
सायद मेयर साम्पाङलाई नै देखेर हो,
कामलाई देखेर
सबै उहाँकै हो।
उहाँलाई नै सबै जान्छ है देनहरू।
हजुर श्रेय भनेको जाने उहाँलाई नै हो।
हजुर, कस्तो लाग्छ मेयर साम्पाङ हजुरलाई?
उहाँ न एकदम एकदम धरानले चाहेको, धरानले हुनै पर्ने खालको।
एकदम राम्रो है। हजुर हजुर, धरानेले हुनै पर्ने खालको।
हजुर छोड्दिनँ।
उहाँभन्दा पहिले चाहिँ यस्तो मेयरहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो सर?
अरे उहाँभन्दा पहिला त कति वर्ष गए गए आए गए आए गए, आउने जाने मात्रै भयो।
हो, आउने जाने मात्रै भयो।
छोडिदिए।
तपाईँहरू आइसक्नुभयो? कस्तो भयो त अनि दिदी तलतिर? सर हजुरको शुभ नाम?
मेरो नाम चाहिँ गजिन चामलिङ राई हो, धरान 17मा चाहिँ रेलवे।
गजेन। हजुर धरान कतिबाट? 17 रेलवे।
हजुर
तपाईँहरूकोतिर त एकदमै माओवादीको बिगबिगी छ भन्छ नि, 17तिर त लाछापै भन्छ।
थियो अब कुनै जमानामा, अब ती इतिहास भयो, हिस्ट्री भइसक्यो अब त्यो।
सत्र त गढै हो नि माओवादीको।
हजुर अब
हजुर
अब जिताएकै हामीले हो, दुईचोटि
हिस्ट्री भइसक्यो। हो अब हामीले अब दुई कार्यकाल त हामीले
हजुर
जिताएकै हो,
जिताएकै पनि हो।
हजुर,
तर अब वाक्क भयो क्या फेरि।
हजुर
वाक्क हुनुभयो।
हजुर
हजुर एकदम अब त्यही भयो।
अब त्यो स्वतन्त्रताले हात पार्ला अर्कोचोटि, कतिको सम्भावना छ?
होइन, हात पराउनु पर्छ अब, हात पार्नु पर्छ, पराउनु पर्छ क्या अब चाहिँ।
एकदम हामीलाई पार्छ भन्दा पनि हामीले पार्ने हो, अब पराउने हो। हजुर
हजुर, आज कस्तो भयो त श्रमदान समग्र रूपमा भन्नु?
एकदम एकदम रमाइलो, हजुर एकदम रमाइलो भइरहेछ आज।
यति धेरै धराने जनताहरू कसरी आउनुहुन्छ हौ तपाईँहरू फ्रीमा काम गर्नुको लागि, देशको लागि?
हजुर
होइन, यो त धरानको माया गरेर त, देशको माया गरेर पो आएको त हामी त हेर्नुहोस् अनि माटोको माया
हजुर धरानको माया, देशको माया, माटोको माया पनि हो। अब त्यसरी हामीले बुझ्नुपर्छ।
होइन अहिले
तपाईँहरूको छाती चिरेर हेर्नु मिल्ने भए सायद देश नै लेखेको होला है।
सही एकदम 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 एकदमै।
पार्टीका साथीहरूले मासु भात तयार गर्दा नि यति जनताहरू आउँदैन,
हो त नि।
हजुर हो हो
अस्ति हेर्नु
मन्त्री प्रधानमन्त्री आउँदा।
हजुर
त दुईजना पत्रकारले कस्तो विरोध गर्नुभयो है, उहाँले चाहिँ हाम्रो मेयर साहबले चाहिँ आरोप लगाउनु भयो।
हजुर हजुर
अब त्यो प्रमाणित गरेर देखाउनु सक्नु भएको भएदेखि जनताले पनि मान्थ्यो होला,
हजुर
हजुर,
तर त्यो अब प्रमाणित गर्न चाहिँ अब सक्नु भएको छैन।
होइन।
दाइ, पत्रकार भनेको त देशकै चौथो अङ्ग, उहाँहरूले त्यस्तो आरोप
त्यस हो त नि,
एकदम एकदम एकदम
लाउँदाखेरि तपाईँहरू जनताहरूले कसरी निहालिराख्नु भएको छ?
हो हामी पनि त्यही सत्य र असत्य चाहिँ निहालिराखेको छौँ होइन।
हजुर
उहाँहरूले चाहिँ अब चाहिँ भन्नु एउटा सत्य समाचार होइन साबित गरेर उहाँ चाहिँ अब त्यो दिनुपर्छ नि त नि। अब त्यतिकै हावाको तालमा दिएर त जनताले पत्याउँदैन।
हजुर।
हेर्नुहोस्,
बोकेर लैजाऊँ।
धरानमा सायद के होइन पत्रकार साथीहरू पनि पार्टीमा आबद्ध हुनुहुन्छ है के हो कि कसो हो यो?
एकदम एकदम त्यस हजुर अघि एकदम हजुर एकदम त्यस्तै।
अलिकति प्रश्न बताइदिनु न। तपाईँहरू त धरानको बासिन्दा हुनुहुन्छ,
हजुर हामीले अब देखेको चाहिँ त्यस्तै नै हो एकदम।
यो धरानमा मात्रै होइन कि यो नेपालको परिवेशमै तपाईँलाई चाहिँ यो पत्रकारहरू यो पार्टीको चाहिँ भनौँ न एक न एक सपोर्ट गरेर चाहिँ यो लाग्नु भएको छ कि
हजुर हजुर
पार्टीको झोला बोकेकै साथीहरू छ,
हो, स्वतन्त्र पत्रकार चाहिँ हुनुहुन्न यहाँनिर।
एकदम एकदम
हेर्नुहोस् हो, त्यो हुनु पर्यो नि त।
हामी जस्तो निष्पक्ष कोही हुनुहुन्न?
हामी चाहिँ अब त्यस्तो चाहन्छौँ, तर यहाँ देखिएन क्या। हेर्नुहोस्, अहिले उहाँहरूकै बदनाम भइरहेको छ, किन
हजुर
हो एकदम
भन्दाखेरि सबैजना पार्टीकै अब त्यो पछि लागेर चाहिँ उहाँहरूको सम्प्रेषण गर्नु छ समाचारहरू होइन।
ए ढुङ्गा गयो भाइ, ढुङ्गा ढुङ्गा, त्यो ढुङ्गा साइड लाउँ त।
हजुर।
अब त्यो न्यायको पक्षमा गर्नु पर्यो नि त, न्याय अन्याय छुट्याएर
एकछिन है,
अहिले सर त चर्चा परिचर्चा छ हौ, श्रमदानबाट पानी लियो भनेर घोषणा गर्नुभयो मेयर साम्पाङज्यूले, तर 50 लाखको त भातै खायो भन्नुभयो।
गर्नु पर्यो। अनि काम गर्ने मान्छेले भात नखाए के खान्छ त?
भात नखाएर के खान्छ त?
अनि तपाईँलाई अहिले यहाँ हेर्नुहोस् त, यहाँ श्रम कस्तो भइरहेको छ त
यो मेरो प्रश्न होइन नि, मसँग नरिसाउनु न। ती पार्टीका पत्रकार साथीहरूलाई के भन्न चाहनुहुन्छ भन्नु खोजेको मैले।
होइन त। हजुरसँग निसाएको होइन, पत्रकारजीहरूले पनि
त्यो भन्ने मान्छेसँग
हजुर
एउटा होइन
हजुर
यस्तो अब उहाँ भन्ने मान्छेहरूको अब बाउको सम्पत्ति खाइएको छैन।
हजुर
अब यो धरानलाई माया गर्ने तपाईँको होइन, अब
हजुर
बिचरा दाताहरूले दिएको हो है,
धरानलाई चाहिँ अब हजुर दाताहरूले
हजुर
यस्तो श्रम गरेको हेर्नु, यो भिर पाखा कस्तो छ।
दिएको हो, विदेशमा बस्नुहुन्छ कति आफ्नो फ्यामिली परिवार छोडेर उहाँहरूले माया गरेर दिनुभएको त्यो हो नि त।
यहाँ लडो भनेदेखि कोसीमा पुग्दो रहेछ हेर्नुहोस्, मान्छे लडो भनेदेखि
हजुर।
हजुर अब कस्तो ठाउँ छ यसरी हामीले यसरी लगिरहेछौँ।
एउटा पाइप छोड्यो भने कोसीमा पुग्छ हेर्नुहोस्। अनि
कोसी,
हजुर
बरा क्षेत्रको चाहिँ होइन, यहाँ कोसीमा
तपाईँहरू अहिले कुनै पार्टीको झोला बोक्नु भएको छ कि छैन?
बन्द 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 बोकियो अब धेरै
पार्टीको झोला होइन। हेर्नुहोस्, यो 30 वर्ष त हामीले अब कतिवटा पार्टीको झोला बोक्यो, दुई तिनवटा पार्टीको लागि त झोला बोक्यो भनौँ न, समर्थन गरियो, त्यो झोला बोके जत्तिकै त भयो नि होइन।
बोकेकै हो, गरेकै हो
अहिले स्वतन्त्रता हुनुभयो।
आखिर उपलब्धि केही भएन हेर्नुहोस्, केही दिएनन् होइन।
हजुर हजुर हजुर
अब उहाँहरूले चाहिँ के दिनुभयो त यहाँ जनताको लागि के दिनु, देशको लागि के दिनुभयो भन्नु त होइन।
हजुर।
अहिले हेर्नुहोस्, हामीले उहाँहरूलाई धिक्कार लागेको छ, बेकारमा हामी लागेको छौँ। उहाँ त्यो
सर मैले नबुझेको कुरा, धरान बाहिरकोले मेयर साम्पाङलाई त भगवान् हो, युग पुरुष हो, उहाँ जस्तो मान्छे जन्मिनुको लागि शताब्दी लाग्छ भन्छ, तर धरानकै बासिन्दाहरू किन रुष्ट हुनु?
एकदम एकदम। हजुर
के छ अलिकति?
रुष्ट हुनु यो नबुझेर हेर्नुहोस्, यो उहाँहरूको चाहिँ यो सोच्ने शक्ति नभएर चाहिँ नबुझेर चाहिँ हो क्या।
त्यो पनि हो एकदम।
म चाहिँ भन्छु
तपाईँहरू जनताहरू सबैभन्दा ठुलो हुन्छ, जनताहरूले नै प्रधानमन्त्री मन्त्री जसलाई पनि बनाउने हो, मेयर उपमेयर, तर वडा अध्यक्षज्यूहरू किन आउनुहुन्न?
हजुर हजुर एकदम। हजुर
तपाईँहरूको 17को वडा अध्यक्ष कहिले देख्दिनँ म।
हजुर खोइ उहाँहरूको अब के छ विचार, अब के हो हामीले त अब बुझ्ने।
होइन, पत्रकारज्यूले पनि अब के प्रश्न गर्नुभएको हो, अब उहाँहरू त त्यसै पनि अब मिल्नुहुन्न, यो सिधै अब देखिएकै छ होइन।
हजुर यो अब
हजुर।
अब त नमिलेपछि अब उहाँहरूले अब उहाँहरू कसरी आउनुहुन्छ त?
सबैले देखेकै सबैले जानेकै कुरो, अब देशभरि मात्रै नभएर संसारभरिकै नेपालीले अब बुझेकै जानेकै कुरो हो।
अब एउटा अब उहाँहरूले चाहिँ राम्रो काम मात्रै समर्थन गर्नु भएको छैन भनेदेखि चाहिँ अब आउने त कुनै
त्यहाँको जनताहरू स्थानीय बासिन्दा आउँदै हुनुहुन्छ भने तपाईँहरूले जिताएको जनप्रतिनिधिलाई चाहिँ कस्तोलाई जिताउनु भयो भन्ने प्रश्न पनि आउँछ क्या मेरो यहाँनिर।
अब जिताउनु त त्यतिखेर जितायो, हेर्नुहोस् केही गर्छन् देशको लागि, के पहिले पनि अलिकति होइन केही
हजुर
एक पटक होइन, दुई पटक।
राम्रै गर्नु भएको थियो, दोस्रोचोटि पनि राम्रै गर्नुहुन्छ होला भनेर हामीले पनि जिताएको हो।
हजुर।
तर अब अहिले चाहिँ अब यस्तो भयो होइन,
अब झोला बोक्नु छोड्नुभयो तपाईँहरूले
एकदम एकदम।
हामी झोला चाहिँ बोक्ने मान्छे होइनौँ, हेर्नुहोस् झोला बोक्ने मान्छे चाहिँ होइनौँ हामी, तर हामी जसले असल काम होइन राम्रो काम गर्छ उसैलाई सपोर्ट गर्ने मान्छे हो हामी,
हजुर गर्ने हो, कामलाई हो।
देश कामलाई हो।
हामीले त अब तपाईँको मान्छे व्यक्ति भन्दा पनि अब जोसुकै होस्
कामलाई सपोर्ट गरेको हो। जोसुकै एनीबडी आउनु न, अरू पार्टीका मान्छेहरूले पनि राम्रो काम गरेर देखायो भनेदेखि हामी सपोर्ट गरिहाल्छौँ नि त, अनि वाह वाह भनिहाल्छौँ नि त, उहाँहरूलाई साथ दिइहाल्छौँ नि त।
काम गर्ने मान्छे चाहिँ हामीलाई चाहियो।
अनि हामीले त कसैलाई चाहिँ होइन यो हर्क साम्पाङलाई मात्रै होइन, हामी अरूलाई पनि सपोर्ट गर्छौँ यहाँ।
सबैले गरिन्छ नि त्यसो
अनि
अनि
त।
के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई? अहिले जनताहरूले के भन्दैछ भने विदेशबाट धरानको जनताहरू सबैभन्दा भाग्यमानी अरे संसारकै नेपालभरिमा।
हो हामी विदेशका जनताहरूलाई पनि यो भन्छौँ कि हामीले चाहिँ यो धरानको चाहिँ अब बाट चाहिँ पाठ सिक्नु पर्यो।
हजुर
हामी नेपाल अधिराज्यभरिका जनताले होइन, हामी श्रम गरेर नै हामीले देश बनाउनुपर्छ भन्ने चाहिँ हामी यो अभियानमा लाग्नुपर्छ।
हजुर हजुर हजुर
अब 84सम्ममा केही अब नयाँ पार्टीहरू जन्मेलान् होइन, अब नयाँ मान्छेहरूले केही खोल्लान् होइन, पार्टीहरू खोल्लान्।
हजुर।
अब र स्वतन्त्र भएर चाहिँ मान्छे स्वतन्त्र भएर चाहिँ अब हामी त्यसमा चाहिँ लाग्ने हो।
पुरानो पार्टीमा कतिको आस्था छ तपाईँहरूको?
अब हामीलाई छैन, आश छैन हेर्नुहोस्,
आस्था आश छैन, गर्दैन।
आस मरिसक्यो, आस मरिसक्यो अब।
अब आश छैन, आश मरिसक्यो। अब त सुन्नुहोस् न, गाउँका बुढापाका बुढाबुढीले पनि भनिसक्नुभयो, लाटा मूर्खले पनि जानिसक्नु भयो, अब हुँदैन रहेछ।
हजुर।
पहिलेको चाहिँ हाम्रो यो पुराना पुस्ताले पर्खेर हुँदैन रहेछ, पुरानो पार्टीलाई पर्खेर हुँदैन रहेछ भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको छ।
अब माओवादीलाई भोट हाल्नुहुन्न? माओवादीलाई भोट हाल्नुहुन्न?
होइन, माओवादीलाई भोट अब होइन, राम्रो मान्छे काम गरेर देखायो भने किन नलाउनु, गरिन्छ नि त, मान्छेलाई पो सपोर्ट गर्ने हो त नि, पार्टीलाई भन्दा पनि मान्छेलाई सपोर्ट गर्ने हो अब चाहिँ
हजुर हजुर। मेयर साम्पाङज्यूले पार्टी खोल्दै हुनुहुन्छ, कस्तो लाग्छ हजुरहरूलाई अब?
होइन। यो त हामी त खुसी छौँ नि होइन, उहाँले अझै राम्रो काम गरेर देखाउनुहोस् होइन।
हजुर।
गरेर देखाउनु पर्छ र त्यो उसमा त हामी एकदम खुसी छौँ।
काम त गर्नु होला नि सर, अब विश्वमै अब काम गरेर पहिलोचोटि नेपालबाट वर्ल्ड रेकर्डमा नाम गिनिज बुकमा लेखाइसक्नुभयो धरानको मेयरले होइन र, तपाईँहरूको साथ सपोर्टमा?
किनभनेदेखि अहिले हेर्नुहोस्, अहिले हजुर हो त, ग्रिनिज बुकमा नाम देखाउनु भएको छ होइन।
हजुर
अहिले चाहिँ हेर्नुहोस्, देशलाई चाहिँ अब नयाँ मान्छेहरू चाहिँ अब चाहिएको छ। हेर्नुहोस्, काम गर्ने मान्छे जस्तै काठमाडौँको बालेन शाह, गोपी हमाल होइन।
हजुर। बालेन शाह। हजुर
अब अहिले रवि लामिछानेको पनि अब हुन त उहाँको के कस्तो छ कोनि पछि अब त प्रमाणित होला होइन।
हजुर हजुर हजुर।
उहाँहरू जस्ता अब हर्क साम्पाङ मान्छेहरू जस्ता मान्छेहरू चाहिँ अब आउनुपर्छ भन्ने हाम्रो मान्यता हो के।
रवि दाई पनि जस अब तपाईँहरू जस्तो जनताहरूले मन पराएकै मान्छे हो। हजुर,
हजुर
तपाईँहरू जस्तो मान्छेले रवि दाईलाई पनि मन चाहिँ पराउनै भएको होइन, केही देश विकास गर्ने हुटुटी छ भन्ने।
होइन, मन त हेर्नुहोस् उहाँले पनि अब केही गर्छु भनेर चाहिँ उहाँ चाहिँ अब अहिले जनताको जुन छ अहिले समर्थन होइन, त्यो ऊर्जा देखिएको छ, त्यसले गर्दाखेरि हामीले पनि अब लागेको हो।
हजुर हजुर हजुर
तर उहाँको भित्र अब के छ त्यो हामी भन्न सकेनौँ। तर एउटा रवि लामिछानेको पनि हामीलाई चाहिँ के, मलाई चाहिँ के लागेको छ भने मेरो मूल्याङ्कनमा चाहिँ उहाँ गृहमन्त्री हुँदा पनि धरानमा यस्तो चाहिँ अब अन्याय भयो होइन, तर उहाँले चाहिँ त्यो कार्यकालमा चाहिँ त्यो न्याय दिन सक्नु भएन।
हजुर हजुर।
यसको हाम्रो प्रश्न छ उहाँलाई हो।
सक्नु भएन है प्रश्न है।
हामी समर्थन गर्छौँ, समर्थन उहाँको कामलाई राम्रो समर्थन गर्छौँ, किनभने जनताले पनि सपोर्ट गरिरहेका छन्। त्यसले गर्दाखेरि अब यही हो, राम्रो काम गर्नुपर्छ, हामी उहाँहरूलाई सपोर्ट गर्छौँ। हेर्नुहोस्,
होस्, तपाईँलाई समात्र समयको लागि धेरै धेरै धन्यवाद
धन्यवाद सर, धन्यवाद।
सर। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद तपाईँलाई पनि एकदमै आराम कुशली छु।
आरामै हुनुहुन्छ? एकचोटि पुऱ्याएर आउनुभयो होइन,
अहिले हामी एकचोटि एकलट चाहिँ हामीले पुऱ्याएर चाहिँ हामी आएको छौँ भनौँ न।
कस्तो लाग्यो त आजको श्रमदान?
आजको श्रमदान एकदमै रमाइलो नै भनौँ न होइन। अब जे जस्तो भए तापनि अब जस देशको विकास चाहिँ एकदमै राम्रो भव्यसँगले भइरहेको महसुस
आज यति धेरै जनताहरू कसरी उर्लिएर आउनुभयो सर? मैले त्यो पहिलोचोटि देखेकै आज।
आज सायद केही थियो होला यसमा। अब केही थियो भन्दा पनि यसमा कस्तो छ भने एउटा जस यो एउटा देशको लागि नै हो होइन। यति धेरै मेयर साहबको लागि एउटा हुन्छ नि उहाँले चलाउनु भएको एउटा अभियानले चाहिँ यति धेरै मन पराइदिनु भएको हो होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ अब आएको नै भनौँ न होइन।
मेयर साम्पाङज्यूको महाअभियानमा तपाईँहरू युवाहरूको साथ सपोर्ट छ।
छ 100%।
यति धेरै साथ सपोर्ट गर्नुको कारण के होला? मेयर साहब कस्तो व्यक्तित्व होला तपाईँहरूको विचारमा?
मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने मेरो विचार मात्रै होइन, अब कतिको विचारमा पनि सायद त्यही होला होइन जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म लाग्छ मेयर साहब जस्तो एक व्यक्तित्व लगभग यो सायद यो हाम्रो जस देशमा चाहिँ काहीँ कम्ती नै छ उहाँ खालको जस्तो मैले चाहिँ देखेको छैन होइन।
हजुर।
सायद त्यो खालको एक व्यक्तित्व सायद उहाँको भावमा डुब्नुलाई काहीँ कठिन समय नै आउनुपर्छ होला।
तपाईँ त पटक पटक श्रमदानमा आउनुहुन्छ नि?
म आइ नै रहेको हुन्छु श्रमदानको विषयमा चाहिँ होइन। अब श्रमदान चाहिँ गर्नैपर्छ भन्ने एउटा अभियान चाहिँ जस अब मेयर साहबदेखि नै हामीले पनि केही कुराहरू चाहिँ सिकेको छौँ होइन।
हजुर हजुर
अब आउने युवाहरूले चाहिँ यो चिजहरू चाहिँ सिक्नै पर्ने रहेछ होइन। हामी युवा नै यसरी नलडी नखटी चाहिँ अब यो देश त पक्कै पनि बन्दैन होला होइन।
हजुर।
अनि त्यही भएको हुँदा पनि हामीले चाहिँ त्यो सोच राखेर पनि हामी अगाडि बढिरहेको छौँ अहिले।
धरानले यस्तो सन्देश दिँदैछ कि श्रमदानबाट पनि देश बनाउनु सम्भव रहेछ है भन्ने पाटोैतिर ढल्किँदैछ होइन धरान?
त्यो त छ छ छ छ 100%। कति चाहिँ यस्तो छ अब धरानदेखि नै कति श्रमदानहरू चाहिँ अब हामीले सिकि पनि रहेको छौँ होइन। अरू ठाउँमा पनि कति हामीले कुनै ठाउँमा देखिरहेको छौँ होइन। यस यो रहेछ नि त श्रम गर्दाखेरि देश यसरी बन्ने रहेछ नि त भन्ने त अब त्यो चेतावनी त भयो नि त होइन देशको लागि। अनि त्यही भएको हुँदा पनि अब जस धरानदेखि चाहिँ के कुराहरू चाहिँ एकदमै राम्रो नै भइरहेको छ भनौँ न। हाम्रो मेयर साहबले अत्यन्तै यो चाहिँ खुसीको योगदान दिँदै हुनुहुन्छ भनौँ न।
मेयर साहब आउनुभन्दा पहिले कहिले श्रमदान गर्नुभएको थियो?
थिएन थिएन थिएन।
थिएन है।
श्रमदान भन्ने चिज चाहिँ फर्स्ट टाइम हो मैले जस भनौँ श्रमदान भन्ने चिज चाहिँ थाहा थिएन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर। सायद किन भन्छ होला मेयर साम्पाङज्यूलाई श्रम पिता?
सायद किन भन्दाखेरि मैले अघि नै भने त्यत्तिकै चाहिँ उहाँ आउनुभएको चाहिँ होइन होइन। उहाँ केही न केही चाहिँ हो, उहाँ केही न केही एउटा गौरव बोकेर आउनुभएको हो होइन।
हजुर
त्यत्तिकै उहाँले भन्नुभयो होइन यो चिज चाहिँ हामीले चाहिँ अझै पनि बुझ्नुपर्ने नै छ, अझै बुझ्नुपर्ने छ।
हजुर।
हजुर।
केही सल्लाह सुझाव प्रतिक्रिया युवा भएको कारणले गर्दाखेरि?
अब यस्तो छ, अब युवा भएको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी एउटा युवा भएर चाहिँ एउटा देशको लागि चाहिँ हामीले चाहिँ गर्नैपर्छ होइन।
हजुर
हामीले यति एउटा युवा भएर पनि हामीले यो चिज त हामीले यो गर्न सकेन भने, यो पनि हामीले गर्दैन भने सायद हामी युवा भएको पनि केही अर्थ नै नहोला कि जस्तो लाग्छ होइन।
हजुर
त्यही भएर चाहिँ एउटा देशको लागि चाहिँ पक्कै पनि हामी एकजुट एक हुनु नै पर्छ होइन। हामी नेपाली भएर एउटा युवा भएर चाहिँ हामी जसरी अघि चाहिँ बढ्नै पर्छ कामको लागि चाहिँ।
हजुर। धरानको तर्फबाट तपाईँ अहिले युवा पुस्ता भएको हैसियतले गर्दा सम्पूर्ण 3 करोड नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश मुलुक भन्दा पर्दाखेरि चाहिँ जस हामी एउटा नेपाली हौँ होइन, नेपालीमा हामी नेपाली हुनुमा हामी त्यत्तिकै नै गर्व गर्छौँ होइन।
हजुर हजुर
र पनि हामी के चाहिँ छ भन्दाखेरि चाहिँ एउटा हामी नेपाली भएर चाहिँ 3 करोड नेपालीहरूले म यही भन्न चाहन्छु होइन, एउटा हामी नेपाली एउटा युवा पुस्ता भएको हुँदा चाहिँ हामीले चाहिँ देशको लागि चाहिँ हामी केही गरौँ होइन, केही गरौँ हामी, म त्यही भन्न चाहन्छु।
हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दा यो पुरानो कोका वानको पाइपमा चाहिँ आइपुगेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् ट्याक्कै हामी अहिले आइपुग्यौँ है। यहाँबाट चाहिँ अब टोचन अब बाट चाहिँ माथि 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 लगेर त पारी पाइप लगेको तपाईँहरूले देख्न सक्नुहुन्छ। म त्यहाँ तल गएर तपाईँहरूलाई जस्तोकै तस्तै हुन्छ त्यहाँ भिडियोमा कोही गराएर देखाउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको श्रमदाताहरूले यति धेरै पाइप ल्याइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यस्तो दुःख गरेर पाइप लानु भएको छ, सायद हामीले यो सोच्न पनि सकिँदैन। तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् दर्शकवृन्द, यस्तो ठाउँबाट चाहिँ उहाँहरूले पाइप लानु भएको रहेछ। यहाँबाट सायद लड्यो भने एकैचोटि तल कोसीमा पुगिन्छ होला। यस्तो दुःख गरेर चाहिँ होइन मेयर हर्क साम्पाङको नेतृत्वबाट चाहिँ पानी पारी लगेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो अब यो पुल टोचन होला सायद, यो लट्ठा फलामको लट्ठा बाँधेर पारी लगेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै मेहनत गरेर चाहिँ यो धरानमा पानी लानु भएको छ। अब यहीँबाट अर्को पनि कोका टु पनि लाँदै हुनुहुन्छ, हेर्नुहोस्। त्यसै उहाँले वर्ल्ड रेकर्ड गिनिज बुकमा नाम लेखाउनु भएको रहेछ। यस्तो ठाउँबाट चाहिँ उहाँले पानी पारी लानु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद गऱ्यो भने विकास हुँदो रहेछ भनेर मेयर साम्पाङज्यूले गरेर पनि इतिहास रचेर पनि देखाइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको भिडियो तपाईँहरूलाई जस्तोको तस्तै देखाइदिएको। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दा यो दोस्रो कोका पाइपमा आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूको साथमा सर्वजित राई पनि उपस्थित भइसकेको छु। तपाईँहरूलाई म सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरू साल्पा सिल्चुङ मिडिया हेर्नुहुने जनताहरूले कमेन्ट लाइक सेयर पनि गरिदिनुहोस्। तपाईँहरूलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
अनि हस्, धन्यवाद।
नमस्ते यहाँलाई, धन्यवाद।
हजुरको शुभ नाम?
अनिता राई।
हजुरको
मेरो मधु तामाङ।
आज कस्तो लाग्यो त तपाईँहरूलाई आजको श्रमदान?
आजको श्रमदान चाहिँ एकदम रमाइलो होइन, खुसी पनि छौँ, रमाइलो पनि छ।
ल्याउँदै गर्दा यसरी बाटो चाहिँ यो भएर अलिक गाह्रो पनि भयो, तर एकदमै खुसी छौँ हामी फर्स्टचोटि आएको।
हजुर,
गाह्रोको अवस्था बिचबिचमा खुसी पनि छौँ हामी।
हामी चाहिँ घरकै अब श्रमदान चलेको यत्रो 2 वर्ष 3 वर्ष भइसक्दा पनि हामी आफ्नै घरायसी व्यवहारिक आफ्नो आफ्नै छ नि त। घरमा बच्चा बच्ची छ, आज त स्याटरडेको दिन होइन, नानीहरूलाई घरमा छोडेर, दुईवटा नानी छ मेरो, उनीहरूलाई छोडेर पनि हामी श्रमदानमा चाहिँ आएको आज।
पहिलोपल्ट हो तपाईँहरू श्रमदान?
हजुर पहिलोपल्ट
तपाईँको
पहिलोपल्ट
एकदम पाइप तान्दाखेरि
कस्तो भयो त अनुभव?
सबैले सुन्दाखेरि ए धरानमा बसेर पनि कस्तो पहिलोपल्ट भन्छ होला, त्यो नराम्रो नसोच्दिनँ होइन, नभ्याएर पनि हो होइन।
हजुर,
घरमा हामी एक्लै एक्लै छौँ नि त।
फेरि बच्चाहरू पनि छ क्या हाम्रो, मसिनो फेरि
धरान कति हो तपाईँहरूको?
5 नम्बर।
हाम्रो धरान 5 हो, त्यही भएर कि
धरान 5। मेयर साम्पाङज्यू कस्तो लाग्छ?
ओ भन्नु के भन्नु भन्ने शब्दै छैन, एकदम राम्रो है।
अनि हाम्रो मेयर
मेयर साहबको कामदेखि लिएर मान्छेदेखि लिएर बोली सबै राम्रो, बिग फ्यान पनि हो। र धरान मेयर साहब जस्तो हामीले धरानमा पाउनु ठुलो सौभाग्य।
मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले यस्तो जनप्रतिनिधिहरू हुनुहुन्न थियो नि कि?
राम्रो। खै खासै सुन्या पनि थिएन। म फेरि धरान बसेको लगभग 7 वर्ष जस्तो भयो होइन।
हजुर
अनि आएर अब यही 2 वर्ष 3 वर्ष भयो नि त। मेयर साहबको काम देखेर सब थोक जनतादेखि देश विदेश सबैदेखि मन पराएका छन् होइन।
हजुर।
जस्तै अब हामीले झन् के भन्नु र होइन, अब झन् अझै अब बोल्न पनि आउँदैन पहिलोचोटि त होइन, भर्खर
धरान
हामीलाई पनि झनै राम्रो लागेको होइन।
भर्खर सुरुवात हुँदैछ।
बाहिर त तपाईँहरूको छाती फुल्छ होला नि, हामी त धरानको जनता
हामी पनि
थाहा छ के
भनेर।
भर्खरै आएको हो नि त धरान।
केमा काहीँ काहीँ गयो भने हर्क साम्पाङको भनेर क्या कुरा आउँछ के,
हामी धनकुटा ताप्लेजुङको मान्छे होइन,
हजुर,
हर्क साम्पाङ धरान भन्ने हुँदैन, हर्क साम्पाङ।
हर्क साम्पाङ।
अलिकति अब हुन्छ नि त कहिले काहीँ के के केमा बात हुन्छ होइन, हर्क कहाँ हो धरान हर्क साम्पाङ, आफै खुसी।
हर्क साम्पाङको सहर भन्दाखेरि होइन हाम्रो छाती यत्रो
हर्क साम्पाङले गर्दा हामी नै जिन्दाबाद भयो
धरान बाहिर देश विदेशमा त मेयर साम्पाङज्यूलाई त भगवान युग पुरुष भन्नुहुन्छ,
हुन्छ नि होइन।
हो नि।
हो नि, अनि
अनि
तर धरानको जनताहरूले अलिकति गुनासो पनि गर्छ।
हामी पनि भन्छौँ नि, तर नबुझ्नेहरूले भन्छन् नि।
कस्तोले चाहिँ विरोध गरिरहेको छ धरानमा?
अब जो खुट्टा तान्ने राजनीतिक दलको त्यही त हो नि, आफ्नो आफ्नो पार्ट छ नि त। कसलाई अब राम्रो काम गर्ने मान्छेलाई तान्नु खोज्छ, नराम्रो गिराउनु खोज्छ। अब डाँड हुन्छ नि त मान्छेलाई, डाहा लाग्छ।
राम्रो राम्रो गर्ने मान्छे त जसले पनि खुट्टा तानिहाल्छ।
अब जो राम्रो गर्छ उसलाई चाहिँ पछाडि राखौँ, अब भ्रष्टाचारी गर्नेलाई अगाडि उस्काएर लान्छ होइन। जो पैसा यति बाटोमा भनेर लगानी देखाउने, माग गर्ने अनि खाने अनि आफ्नो घर परिवार फ्यामिली चिल्लो गाडी चढ्नेहरूलाई चाहिँ राम्रो मान्छ नि त। यो हाम्रो टोलको गाउँको जो पनि त्यस्तै क्या। तर यस्तो गर्ने सामाजिक यत्रो विकास एउटा धरानलाई नै यत्रो खानेपानीको उ गर्नेहरूलाई चाहिँ त्यो नपत्या के, अब भन्छ नि विरोध गरेको हो नि, खुट्टा तान्ने प्रवृत्ति हो।
हजुर, विरोध गरेको है। तपाईँहरूले पार्टीको झोला बोक्नु भएको छ छैन अहिलेसम्म?
छैन, हामी त स्वतन्त्र,
स्वतन्त्र क्या, त्यस्तो झोला बोक्ने छैन क्या।
हामी झोला नि बोकेको छैन, हामी कुनै पार्टीमा आबद्ध पनि छैनौँ। हामीलाई परेको खण्डमा पार्टी त चाहिन्छ अरे भन्छन् कि,
चाहिन्छ परे
हजुर,
भोलिको दिनमा हाम्रो बोलिदिने मान्छे नि कोही पनि हुँदैन। केही मेरो घरमा पऱ्यो भने अब यो माओवादीको भन्ला, यो काङ्ग्रेसको, यो एमालेको भन्ला, तर हामी कुनै पनि छैन नि त।
हामी पत्रकारहरू छौँ त, सत्य तथ्य के छ तपाईँहरूको बारेमा बुलन्द आवाज उठाउनु, तपाईँहरू बोल्नु चाहिँ सक्नु पर्यो।
त्यो त हो। हामी त त्यही हो, बोल्नु हो, त्यही हो हाम्रो पनि। अब हामी स्वतन्त्र मान्छे हो कि, हामी धरानको पुरै हामी स्थायी पहिलादेखिको बासिन्दा होइन, हामी भर्खरै आएको 4-5 वर्ष भयो।
हजुर
हाम्रो घर धनकुटा, अनि कोही ताप्लेजुङ, कोही उदयपुर, अब छ्यासमिस मिसिएर आएको नि त।
हजुर
छ्यासमी सबै भेला भएका छौँ त।
अनि हामी एक घरमा एक्लै भएकोले हामी यो यत्रो श्रमदान चलिरहेछ, हामी आइपुग्नै असम्भवै क्या, यत्रो टाढो रहेछ। हाम्रो त बच्चाहरू छ, उसको 2 वर्षको बच्चा छ, मेरो 5 वर्षको एउटा, एउटा 11 वर्षको छ।
हजुर
ठुलोलाई कभर गर भनेर छोडेर आएको। आज शनिबारको दिन भएर चाहिँ फ्रेस पनि हुन्छ, हेर्नु जाउँ कस्तो काम भइरहेछ, हामी न्युजमा मात्रै किन हेर्ने होइन, आज चाहिँ गएर आफै गरौँ भनेर आएको हो क्या हामी आज चाहिँ।
हजुर। मेयर साम्पाङज्यूको केही कमी कमजोरीहरू तपाईँले केही चाहिँ नगर्दै हुन्न, केही
त्यस्तो लाग्दैन कमी कमजोरी, अब त्यस्तै हो।
कमी कमजोरी त छैन त्यस्तो, के अब हामीले
छैन? केही छैन है?
अब
छैन त्यस्तो देखिया पनि छैन, गर्नु पनि भएको छैन त्यस्तो नराम्रो काम त।
फ्ल्याङ्क बोल्ने मान्छेको तितो वचन हुन्छ, नराम्रो शब्द हुन्छ होइन।
हजुर हजुर, सत्य बोल्ने मान्छे।
अब चिल्लो घस्नेलाई त जसले पनि मिठो बोल्दा अब होइन यसो यसो गर्दा नि राम्रो हुन्छ नि त।
हजुर, अलिकति कमेन्टहरू हामीले हेर्दाखेरि मेयर साम्पाङज्यू अलिक धेरै बोल्नुहुन्छ कि भन्नु पनि हुन्छ घरिमा
अब धेरै त काम गरे अनुसार आफूले गर्नुपर्छ, बोल्नु परिहाल्यो नि होइन।
काम गर्ने मान्छे धेरै नै बोलिन्छ फेरि होइन, धेरै
हो?
गर्ने मान्छे अब गर्ने मान्छे बोल्नु पनि पर्यो।
बोलिन्छ। जो धेरै बोल्छ उसको मन एकदम सफा पनि हुन्छ फेरि
अब हामी त्यही हो,
हजुर
होइन, सफा हुन्छ।
हामी मतवाली जातिहरू ठाडै बोलिन्छ,
म पनि धेरै नै बोल्छु क्या, कहिले मनमा पाप हुँदैन फेरि।
हजुर।
के भन्छ त्यस्तै हो।
म त अलिक बोलिने अलिकति ठाडो ठाडो हो, तर त्यसमा मिठास पनि छ क्या, बुझ्यो भने त्यसमै।
राई लिम्बू तामाङ मगर होइन, त्यस्तै हुन्छ नि त।
केही साथीहरूले भन्नुहुन्छ कि गरिमय पदमा बसिसकेपछि चाहिँ काम त नम्बर वान हो, बोली पनि अलिकति मिठो भए चाहिँ कस्तो हुन्छ भन्नेहरू पनि छन्।
अब बोली त बोल्दै जाँदा यसरी गर्दै जाँदा कहिले आवेशमा आइन्छ होइन। अब त्यस्तै हो नि, सबैको एउटै आदत हुँदैन नि त। सबैले मिठै बोल्नुपर्छ, मेयर चाहिँ राम्रै हुनुपर्छ, चिल्लै गाडीमा चढ्नुपर्छ भन्ने होइन नि त। आफ्नो सिद्धान्त छ, आफ्नो आफू आफू म हुँ पहिचान उसको आफ्नै छ नि त।
हजुर, तपाईँहरू त यहीँ धरानको बासिन्दा हुनुहुँदो रहेछ।
अब अरू जस्तो हुनुपर्छ, राम्रै बोलेर भन्ने छैन नि त।
अहिले जे भने पनि कोही बेला मेयर साम्पाङज्यूलाई वडा अध्यक्षहरूले पेल्नुहुन्थ्यो, त्यसपछि 9 वटा 10 वटा दलहरूले, अहिले पत्रकार साथीहरूले कसरी हेरिराख्नु भएको छ?
पेलिराख्नु भएको छ, त्यो चाहिँ त्यही होला, वडामा भाग के पुग्दैन, केमा चित्त बुझ्दैन होइन।
केहीमा चित्त बुझ्दैन, त्यही हो।
हामी त यो राजनीतिक क्षेत्रमा अब त्यस्तो हामीलाई केही थाहा हुँदैन।
खासै खासै अनुभव छैन पनि।
हाम्रो अब आफ्नै भित्री मनले चाहिँ अब उनीहरूको भागमा के पुग्दैन कि
अहिले 50 लाखको चर्चा परिचर्चा छ, श्रमदानबाट पानीले पनि 50 लाखको भात खायो भन्छ, तर राज्यको त 1 रुपियाँ चलाएको छ कि छैन
हो। अनि चलाएको छैन।
छैन
उसले त अब यत्रो
मेयर साम्पाङले?
छैन छैन छैन,
देश विदेशमा गएर आइरहेछ, दिइरहेछ, दिनेले उहाँ यत्रो वर्ल्डमा रेकर्ड राखेछ, एक दुईवटाले भन्दा त हुने केही होइन नि त।
देखिरहेका छौँ त, सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यो केही हुँदैन के, केही हुँदैन।
त्यो त अब डार गर्नेहरू भनिहाल्यो नि त।
देशको चौथो अङ्ग पत्रकारले शुद्ध भनिसक्यो, तपाईँहरू खोइ त धराने जनताहरूले।
त्यो पत्रकार पनि सबै पार्टीकै व्यक्तिकै पछि लागेर हो क्या बोलिदिने पनि। पत्रकारले त सत्य तथ्य कहाँ के छ होइन, त्यो हेर्नुपर्ने हो पत्रकारले पनि
हजुर, तपाईँहरू सचेत धराने जनताहरूले पनि त कहाँनिर खायो भनेर यसो प्रमाण खोज्नु त सक्नुहुन्छ नि त, पत्रकारमाथि पनि प्रश्न गर्नु मिल्छ नि।
हो। त्यो मिडियामा त पत्रकारहरूले के के आउँछ आउँछ, पत्रकारहरू आन्दोलन गरिरहेको पनि देख्दै थिएँ होइन।
ए
हजुर
अनि कता के माओवादीको के गर्यो रे, पैसा चन्दा उठायो रे, खायो रे भन्छ। त्यस्तो कुराहरू म हेर्दा नि हेर्दिनँ क्या। पोजिटिभ कुरालाई हेर्ने हो, त्यो नेगेटिभ कुराहरू अब उनीहरू गर्दै गर्छन्, कति दिनसम्म गर्छ उसले अब आफ्नो काम गरिराख्नु भएको छ। अब गर्नेले सपोर्ट गरिरहेछ, राम्रो मान्नेले मानिरहेछ, दुई चारजनाले नराम्रो मान्दाखेरि हुने
हजुर
माने केही हुँदैन।
केही होइन नि त।
हजुर, जनताहरूभन्दा पनि धेरै काम गर्नुहुन्छ मेयर साम्पाङज्यू।
त्यस्तो हो हाम्रो विचारमा चाहिँ।
धरानको पदीय हिसाबले हेर्ने हो भने त सबैभन्दा ठुलो पद हो नि त मेयर साम्पाङ अहिले।
हो, हामीले देखिहाल्यौँ, कपाल काट्ने फुर्सद छैन। हो, पदमा पनि हुनुहुन्छ, पदमा प्लस उसको पदमा रहेर काम गर्नुभएको छ नि त। त्यही भएर खाने फुर्सद छैन, ड्रेसअप गर्ने फुर्सद छैन, कपाल काट्ने फुर्सद।
ड्रेसअप कपाल
हामीले देख्यौँ त कपाल यति लामो भइसक्दा मेयरलाई पनि चट्ट परेर हिँड्दा हुन्थ्यो होला नि त, घुम्ने उसमा बसेर बस्दा हुन्थ्यो होला, चिल्लो गाडीमै हिँड्दा हुन्थ्यो होला, टक्क सुटबुटमै हिँड्दा हुन्थ्यो होला। तर आफ्नो देशलाई, आफ्नो धरानी यही जनताको लागि हो नि त यो पानी।
हजुर
उसको व्यक्तिगत के घरमा मात्रै लाने होइन नि त, यो त सबैको लागि हो नि त।
हजुर,
हामी हाम्रै धरानको विकासको लागि हो, हाम्रै लागि हो।
तपाईँहरूकोमा त जाँदैन होला है यो पानी?
हाम्रोमा चाहिँ जाँदैन, हाम्रो उता हाम्रो चाहिँ अर्को के उता अर्को पानी आउँछ, नगए तापनि हामी चाहिँ सहयोग गर्न आएको।
सर यता हौ,
5 नम्बर वडामा पानी प्रशस्त पनि छ अहिलेसम्म चाहिँ।
हजुर हजुर हजुर, प्रशस्त छ।
खाने मान्छेले मात्र सही गर्छु गर्नु भन्ने होइन
उता के खोला भन्छ त्यो
देशको लागि
नि त।
पनि मलाई ठ्याक्कै भएन।
आउनुभयो तपाईँहरू।
हो, हामी अब कहाँ कहाँको मान्छे आएर श्रमदान गरिसक्यो।
धरान बाहिरतिरको पनि छ।
हाम्रो त यहीँ
हजुर।
धरान बाहिरबाट पनि धेरै आउनुभएको छ, भोजपुरबाट पनि
ए अँ धेरै
आउनुभएछ, आउनुभएछ।
आउनुभएको छ,
भोजपुर इलाम
कति हेरिरहेछ, अहिले पनि इलामबाट हुनुहुन्छ, काठमाडौँबाट पनि हुनुहुन्छ, को झापाबाट हुनुहुन्छ, अहिले हाम्रै टिममा पनि हुनुहुन्छ आउनुभएको।
झापाबाट पनि आउनुभएको छ, इलामबाट पनि आउनुभएको छ। हजुर, विरोधीहरूलाई यसो के दिन चाहनुहुन्छ?
हामी त यहीँ धरानको मान्छे।
लोकतन्त्रमा बुलन्द आवाज उठाउन पाइन्छ?
अब हामीले त के नै भन्न सक्छु र होइन।
विरोधीहरू त अब भन्ने भन्दै गर्छन्, थाक्छन् बस्छन् नि उनीहरू। उनीहरूले विरोध गरेर हुने केही न, साम्पाङको काम रोकिन्छ, यहाँ मेयर साहबको काम रोकिन्छ त उसले विरोध गरेर, ऊ विरोध गर्छ उसको समय जान्छ होइन, उनीहरू विरोध गर्छ त उसको समय खेर जाने हो। उसले आफू पनि केही नगर्ने, अर्कालाई पनि केही नदिने, त्यो विरोध गरेर हुने केही नै छैन क्या। यत्रो जनताले सपोर्ट गरिरहेछ, त्यो विरोध गर्ने त 5-6 जना होला, 8-10 जना होला, 100 जना होला, हुन्छ कि हुँदैन नि त।
हजुर हजुर,
बहुमतकै कदर हुन्छ नि त, सबैले मन पराइरहेछ।
बहुमतको कदर।
हो, म चाहिँ त्यही भन्छु।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ एकदम खुसी लाग्यो आज आउन पाएँ होइन। यत्रो अब धरानमै बसेर पनि हामी यो ठाउँ के ठाउँ हो थाहा भएन, यत्रो ओह्र आउनु पाएँ एकदमै।
यो ठाउँ त के हो के थाहै छैन नि
बाह्र क्षेत्र धाममाथि हो,
यता यो बाली नाली, यताको यो अम्लिसो अलैँची होइन, यो खेतीपाती पनि मन पर्यो,
बेसार
बेसारहरू राम्रो ठाउँ के,
बेसार एकदम नगदे बाली हुने ठाउँ, एकदमै ठाउँ पनि मन पर्यो। अनि यो प्लस हामी यो श्रमदानमा आउनु पाउनु नै सबैभन्दा ठुलो कुरा, एकदमै हामीलाई मनदेखि नै खुसी लागेको छ होइन।
ठुलो कुरो। आफैले आफैलाई पनि खुसी,
हाम्रै
गाडीमा मात्दै साथै आएको मान्छे यार।
टोलको विकासको लागि हामी चाहिँ यहीँको मान्छे पनि यति पछाडि बसिरहेका छौँ होइन, आज आउनु पाएँ एकदमै हामी चाहिँ खुसी छौँ। अब चाहिँ हामी फेरि फेरि पनि आउन सक्छौँ।
फेरि फेरि आउँछौँ हामी, नआउने भन्ने होइन कि।
अब हाम्रो लागि गाडी होइन, हामीलाई चाहिँ खासै हामीलाई थाहा नभएको कुरो चाहिँ यहाँ लिडर गरिदिने मान्छे नभएर अनि कहाँ जाने, कोसँग जाने र केमा चढेर जाने होइन, हो त्यो थाहा नभएर हो।
ग्रिन टीमा आउनुपर्छ, ग्रिन टी धरान 18।
त्यो थाहा नभएको
हामी सम्भव फुर्सद भएसम्म त स्याटरडेको दिन त फुर्सदै हुन्छ, सायद अर्को हप्ता अर्को हप्ता जहिलेसम्म चलिरहन्छ आउनु पनि सक्छौँ।
अब चाहिँ त्यही हो।
हस्, तपाईँहरूलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँ जे भइरहेछ सही भइरहेछ, धरानको हितको लागि भइरहेछ। खोज पत्रकारिताहरूलाई यहाँ आएर खोज्नु लाउनु मन लागेको छ।
कस्तो भयो आजको श्रमदान तपाईँको?
आजको श्रमदान भयानक, एकदम अविस्मरणीय होइन।
हजुर,
धरानको विभिन्न क्षेत्रबाट आउनु भएको छ, बाहिरबाट आयो बाहिरबाट आयो भन्ने मान्छेहरूलाई 5 को 10 के अरे 5 क्लास के अरे 5 वडाको 5वटा टिएलओ आएको देख्नुभयो होला, बाहिरबाट होइन, सबै धरानबाट हो। ल
धरानमा हो सबै है।
टिएलओहरू 5वटा आएको छ होइन। अर्को कुरा के हो भन्दाखेरि नि, सबैले धरान बाहिरदेखि आएर श्रमदान गर्दैछ, धरानको मान्छे होइन, धरानको मान्छे होइन, हामी सबै धरानकै हो। अनि किन यो खोज पत्रकारितालाई यहाँ खोज्न आउनु हुन म विनम्र अनुरोध गर्दछु।
के छ तपाईँहरूको नयाँ नौलो?
तपाईँ पुगेन आउनुभएको त ल?
हजुर,
हामी यसो लागौँ होला।
अनि के हो असिन पसिन एउटा पाइप बोक्नु भने?
हामी त अनि पाइप बोकेपछि असिन पसिन भएन नि त, यस्तो भयो होला नि त।
सत्य सर एकछिन बोलौँ कि तपाईँ त्यहाँ सकिहाल्नुहुन्छ नि।
ठिक छ सर, एकदम
कस्तो फिल भइरहेछ आजको?
अब यो कोका पार्ट 2 पनि ऐतिहासिक हुँदैछ। जसरी पार्ट 1 ऐतिहासिक थिए, पार्ट 2 पनि ऐतिहासिक हुँदैछ।
हजुर सर, यति धेरै जनसागर आउँछ भनेर मैले त कल्पनै गरेको थिइनँ, चकित भयो।
यो यति नै हो होइन, पार्ट 1मा पनि धेरै नै हुन्छ, पार्ट 1मा पनि त्यतिकै आएको थियो र ए पार्ट 2मा पनि यस्तो हो।
हजुर, पार्ट 2 को कुरा गरेको मैले सर।
अब बिस्तारै अप्ठ्यारो ठाउँ पर्दैछ, त्यही भएर अप्ठ्यारो ठाउँमा पनि अब जनताले साथ दिनुपर्छ भनेर बुझ्छ हल्का साम्पाङलाई।
हजुर हजुर
अब कति कति सजिलो ठाउँमा चाहिँ आउँदैन, तर पनि अब आज मुख्य गरी आज शनिबार टाइम निकालेर धेरैजना आउनु भएको छ
हजुर, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त मेयर साम्पाङको टिमभित्रकै व्यक्तित्व हो।
होइन। अब यो सबैले मिलेर अब होइन लिएर जानु केही छैन है, दिएर जानु धेरै छ।
हजुर सर, तपाईँको यो शब्द त एकदम बहुत राम्रो छ, व्यवहारमा कतिको छ?
त्यो हिसाबले अब यो व्यवहारमा छ, सबै छ हाम्रो व्यवहारमा,
स्ट्याटस पनि यही आउँछ तपाईँको।
हरेक मान्छेको व्यवहारमा। किनभने नि अब हामीले पहिले एक दिन भने त अहिले दुई दिन हामीले निकालिरहेको छौँ नि। अब यो समय त हामीले शनिबारको दिन कतै घुमफिर गर्नु होइन, कतै जानु सक्थ्यो, के काम गर्नु सक्थ्यो, आफ्नो पर्सनल काम छोडेर हामीले चाहिँ होइन यसको लागि चाहिँ यो धरानको पानीको समस्या जबसम्म हल हुँदैन मेयर साहबलाई साथ दिनैपर्छ।
हजुर
किनभने उहाँले जुन खालको काम गरिराख्नु भएको छ यो भनेको ऐतिहासिक नै हो र उहाँले साथ पनि चाहिएको छ। किनभने उहाँले एक्लै पनि अलि गाह्रै छ, किनभने उहाँको भिजन त छ, तर त्यसमा हामी सबै जुटेन भने त सफल हुँदैन नि त।
हजुर, तपाईँहरू जनताहरूको साथ चाहिन्छ।
अब यो जनश्रमदान यत्रो मान्छेलाई अब लेबर खर्च गरेर पनि कति बजेट पनि छैन त्यो हिसाबले।
कर्मै छ दोषी, कर्मै छ दोषी, कसलाई के भन्नु है, कर्मै छ दोषी। फेरि
फेरि पनि जाउँ न, जाम भइरहेछ।
कासे झार के थाल कसले देख्छ र मनको इन्द्रजाल, मनको इन्द्रजाल कसले देख्छ र मनको इन्द्रजाल।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ श्रमदाता भाइ, हजुरको शुभ नाम?
सबिन तामाङ।
सबिन तामाङ। धरान कहाँबाट हो?
17।
कस्तो फिल भइरहेछ आज?
राम्रै फिल भइरहेछ,
यति धेरै सानो एजमा पनि देशको लागि श्रमदान गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
हस् हस्, तपाईँहरू अब लागिहाल्नुभयो।
हुन्छ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो सानो सानो भाइहरू पनि श्रमदानमा आउनुभएको छ देश बनाउनुको लागि, उहाँहरू निस्वार्थ रूपको लागि। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँग हिँडेर हाम्रो सर पनि यहाँ हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद। दोस्रो पटक आइसक्नु भइसकेको छ, धेरै धेरै खुसी लाग्यो। के छ सर?
छ फेरि एक लट।
हस् हस् हस्, तपाईँहरूलाई दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ हाम्रो श्रमदाताहरू
अर्को लट हो तपाईँहरू।
एकदमै धेरै हुनुहुन्छ बाटोमा, देख्न सक्नुहुन्छ। देशको लागि अब अवरत्र खटिराख्नु भएको छ उहाँहरू। भाइ कस्तो भइरहेछ त आज?
एकदम रमाइलो। गाह्रो अप्ठ्यारोलाई पनि सहजमा यहाँ परिणत गरेर यहाँ झारिँदैछ पाइप।
आज यति धेरै जनताहरू कहाँबाट उर्लिएर आउनुभयो?
आज यो जति हाम्रो नाताहरूले जति विरोध गर्नुहुन्छ, जति हाम्रो विज्ञापन गरिदिनुहुन्छ, त्यति झन् मान्छे उर्लिएर आउँदै हुनुहुन्छ।
झन् हौसला बढ्छ हो तपाईँहरूलाई।
हजुर हजुर, त्यस्तो छ।
हस् हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताज्यूहरूले के भन्दै हुनुहुन्छ भने हामीलाई जति विरोध गरे पनि हामी झन् आगो सरी दन्केर चाहिँ धेरै आउँछौँ भन्दै हुनुहुन्छ। सायद त्यही भएर होला उहाँहरू एकदमै धेरै खुसी हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बारा क्षेत्र धाममाथि छौँ। यस्तो भिरको टाकुराबाट चाहिँ हाम्रो धराने श्रमदाताहरूले चाहिँ पाइप खानेपानी पाइप तानिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ एकदमै कमेन्ट पनि गरिदिनु। सायद जनताहरूले चाह्यो भने देश विकास गर्नुको लागि सायद त्यति धेरै लाग्दैन रहेछ। एकदमै धेरै श्रमदाताहरू आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई भिडियोमा जस्तोको तस्तै कैद गराएर देखाइरहेको छु।
तपाईँले आधा घन्टाभित्र पुग्नुहुन्छ।
दाइ नमस्कार। नमस्कार, कस्तो हो आजको हजुरको श्रमदान?
नमस्कार भाइ, नमस्कार। म पोहोर सुरुदेखि अन्तिम धरान पुगिन्जेल खटिएको, कारणवश फेरि छोरीले हङकङ बोलायो दसैँ तिहार उतै माने।
हजुर हजुर हजुर
तर यसपालिको अभियानमा म पहिलोचोटि आएको यहाँ।
हजुर, तपाईँ त एकदमै दक्ष श्रमदाता हुनुहुँदो रहेछ।
ल धन्यवाद हौ। त्यसो भन्नु
अब कोका वान सफल पारिसक्नु भएछ, टु त त्यसै भइहाल्छ नि होइन दाइ?
त्यो त त्यसै भएर चाहिँ पर मैले सुरुमा त एक्लै बोकेको नि, यो जोडेको थिएन नि त दुईवटा।
हजुर हजुर
ए ऊ रोहित भाइलाई थाहा छ, यो राम्रो बाटोमा त सिङ्गल सिङ्गल सकिन्छ नि त।
हजुर हजुर हजुर। झन् जति विरोधी साथीहरूले विरोध गर्छ झन् तपाईँहरूको जनसागर उर्लिएर आउँछ
होइन यो यस्तो हो, त्यो विरोधी यता त्यता भन्दा पनि यो पानी त्यहाँ पुर्याउनु त हामी मरेर गए पनि त के अरे पानी त आइरहन्छ नि त, पस्तुङ पुस्ता पुस्ताले होइन।
पछिको पुस्ता पुस्ता। हजुर हजुर
अनि भ्याइन एक दिन आउँदा के हुन्छ र यहाँ होइन?
हजुर, शनिबार त हो।
शनिबार शनिबार मान्छे मरेर गए पनि पानी त गइरहन्छ होइन।
हजुर
त्यही त, त्यही भएर त त्यो चोक चोकमा क्यारम बोर्ड खेल्ने अनि लुडो खेल्ने देख्दाखेरि मलाई रिस उठ्छ क्या भाइ।
हजुर हजुर, जाउँ सर। हजुर, हस् दाइ हस्।
ल धन्यवाद धन्यवाद।